नमस्कार, म तपाईहरुलाई अहिले नेपालकै सबैभन्दा पहिलो हाइब्रिड मोटरसाइकल देखाउँदैछु। यामाहाले नेपाली बजारमा उपलब्ध गराएको यो यामाहा FZS FI hybrid motorcycle हो। यसलाई सफिस्टिकेटेड डिजाइन र कम्फर्टको सङ्गम मानिन्छ भने यसमा फ्युल इफिसियन्सी र राइडिङ पर्फर्मेन्स इन्हान्स भएको छ। यो यामाहाको जुन FZS FI hybrid motorcycle छ, यसमा सिमलेस ट्याङ्क डिजाइन छ। यो एकैचोटि मिलेको छ, फरक देखिँदैन यो ट्याङ्क। त्यसै गरेर इन्टिग्रेटेड टर्न सिग्नलहरू छ यसमा। अनि कम्फर्टेबल टु लेभल सिट भन्छ, हेर्दाखेरि एउटै खालको देखे पनि दुईटा लेभलमा बनेको सिट छ यसमा। त्यसै गरेर टर्न बाई टर्न नेभिगेसन लगायतका विभिन्न फिचरहरू यसमा उपलब्ध छन्। यामाहाले एउटा why connect भन्ने एप्स उपलब्ध गराएको छ। वाइ भनेको यामाहा कनेक्ट अर्थात् why connect भन्छ। यसमा जुन कलर TFT metre हुन्छ यो मोटरसाइकलको अगाडिपट्टि, यसमा सबै जुन देखाउने विभिन्न प्रकारका फिचरहरू देखाउँछ, त्यो हामीले मोबाइलमा हेर्न सक्छौँ। त्यस कारणले गर्दा कनेक्टेड एनी टाइम एनिवेयर भन्छ। हामीले त्यसमा विभिन्न प्रकारका फिचरहरू मोबाइलबाट हेर्न सकिन्छ। यो बाइकमा 149 सिसीको FI अर्थात् फ्युल इन्जेक्टेड इन्जिन रहेको छ र यो जुन FI सिस्टमको इन्जिन छ त्यसलाई स्मार्ट असिस्ट टेक्नोलोजीसँग संयोजन गरिएको छ र जुन हामीले परम्परागत इन्धनबाट चल्ने मोटरसाइकलहरू हुन्छन् त्यही खालको परम्परागत इन्धन पनि छ यसमा, त्यसबाट पनि चलाउन सकिन्छ र त्यसलाई ब्याट्रीको संयोजनबाट समेत चलाउन सकिन्छ। यसरी इन्धन र ब्याट्री दुईवटाको संयोजनबाट चलाउन सकिने भएको कारणले गर्दा यसलाई हाइब्रिड टेक्नोलोजी भनेको हो र यस कारणले गर्दाखेरि नै यसको माइलेज पनि धेरै हुन्छ। यसको माइलेज 60 किलोमिटरभन्दा बढी हुन्छ भनेर कम्पनीले भनेको छ।
स्पेसली मैले टेक्नोलोजीको कुरा गरेँ किनकि यामाले जुन छ जहिले पनि भविष्यको टेक्नोलोजी नेपालमा लिएर आइराखेका छन्। We have been the first to bring FI technology in Nepal. We are first to bring hybrid technology in Nepal. हामीहरूले स्कुटरमा हाइब्रिड टेक्नोलोजी फर्स्ट टाइम लिएर आए। अब त्यही तरिकाले हामीहरूले हाइब्रिड टेक्नोलोजीको मोटरसाइकल पनि हामीले लन्च गरेको छौँ। यस्तो खालको टेक्नोलोजीहरू, हाइब्रिडको टेक्नोलोजी यामाले लिएर आइराखेको छ। यामा स्टाइलको लागि, यङ मान्छेहरूले रुचाउने मोटरसाइकलको लागि त पहिल्यै फेमस थियो, तर अब हामीहरूले उनीहरूको टेक्नोलोजी पनि सबैको अगाडि लिएर आइराखेको छौँ।
यामाहाको यो FZS FI अर्थात् FGS FI पनि भनिन्छ यो मोटरसाइकलको नाम। FGS FI hybrid motorcycle Nepali बजारमा सबैभन्दा पहिले उपलब्ध भएको हाइब्रिड टेक्नोलोजीमा। यामाहाले योभन्दा पहिले पनि स्कुटरमा चाहिँ रेजेटार र फ्यासिनो स्कुटरमा यो हाइब्रिड टेक्नोलोजी उपलब्ध गराइसकेको थियो, तर फर्स्टचोटि मोटरसाइकलमा चाहिँ अहिले उपलब्ध गराएको हो। यसको यो रिलायबिलिटी, पर्फर्मेन्सलाई भविष्यको टेक्नोलोजी अर्थात् कटिङ एज टेक्नोलोजी अफ टुमोरोसँग जोडिएको छ। यामाहाले जहिले पनि भविष्यमा उपलब्ध हुने टेक्नोलोजी पहिले नै उपलब्ध गराएको दाबी गर्दै आएको छ र त्यस कारणले गर्दा यो मोटरसाइकललाई पनि कम्पनीले भविष्यको टेक्नोलोजी अर्थात् टेक्नोलोजी अफ टुमोरो भनेको छ।
यो जुन हाम्रो FZS FI hybrid जुन देखिराख्नु भएको छ, यो चाहिँ हामीले हालसालै लन्च गरिएको प्रोडक्ट हो। यो हाइब्रिड टेक्नोलोजीको नेपालमै पहिलो पटक चाहिँ आएको मोटरसाइकल हो। नेपालमा मात्र होइन, विश्वमै पहिलो पटक हाइब्रिड टेक्नोलोजी आएको हो। सो यामाहा मोटरले चाहिँ जहिले पनि यस्ता खालका नयाँ खालको इनोभेसन र टेक्नोलोजीहरूलाई इन्हान्समेन्ट गर्दै ल्याइरहेको छ। र यामाहाको FI पनि 2008मा पहिलोचोटि हामीले नै, यामाहाले नै लन्च गरेको FI जुन टेक्नोलोजी छ, जुन बेलामा अरू कम्पिटिसनले FI को विषयमा सोचेको पनि थिएनन्, त्यो बेलामा पहिल्यै ट्रायल एन्ड टेस्टेड चाहिँ तपाईँको एफआई इन्जिन यसमा रहेको छ। सो यो सँगसँगै यो हाइब्रिड टेक्नोलोजी भनेको जुन हामीले मोटरसाइकल स्टार्ट गर्छौँ, स्टार्ट गर्ने बित्तिकै हामीलाई जुन इनिसियल पिकअपमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यसमा एसएमजी छ, स्मार्ट मोटर जेनेरेटर कन्ट्रोल छ, जसले गर्दा चाहिँ एकदमै साइलेन्ट स्टार्ट हामीले गर्न सक्छौँ। यदि हामीले मोटरसाइकल स्टार्ट गऱ्यौँ भने यसमा कुनै पनि आवाज आउँदैन। अरूमा स्टार्टर मोटरको आवाज आउँछ भने यसमा स्टार्टर मोटरको कुनै आवाजहरू आउँदैन। यसमा कलर टिएफटी मोटर हामीले, टिएफटी मिटर हामीले प्राप्त गर्न सक्छौँ, जसमा चाहिँ डे र नाइटमा चाहिँ कलरहरू चेन्ज हुन्छन् डिस्प्लेको चाहिँ। सिमिलरली यसमा सँगसँगै एउटा एसएनएस सिस्टम पनि छ, स्टार्ट एन्ड स्टप सिस्टम छ, जुन स्टार्ट एन्ड स्टप सिस्टम भनेको ट्राफिक जाममा हामी पऱ्यौँ भने त्यो बेलामा अटोमेटिकल्ली स्टार्ट अफ हुन्छ र स्टार्ट अफ भइसकेपछि क्लच लिएर एक्सलरेसन लिँदाखेरि यसबाट चाहिँ स्टार्ट फेरि हामीले गर्न सक्छौँ। सो यसले गर्दाखेरि चाहिँ अझ बढी यसलाई चाहिँ माइलेज प्रेमी बनाएको छ, माइलेज अझ बढी यसमा हामीले प्राप्त गर्न सक्छौँ। त्यस्तै यो 150 सिसी सेगमेन्टमा ट्र्याक्सन कन्ट्रोल सिस्टम हामीले प्राप्त गर्न सक्छौँ, जुन अरू कुनै 150 सिसीमा प्राप्त गर्न सकिँदैन। सो ट्र्याक्सन कन्ट्रोल सिस्टम भनेको चाहिँ अगाडि र पछाडिको जुन चक्का छ, त्यो चक्कामा एउटै किसिमको स्पिड मेन्टेन गर्नले मद्दत गर्छ, जसले गर्दा रोडमा एक्सिडेन्ट हुने सम्भावनाहरू घटेर जान्छन् यो दुइटै चिजले गर्दा। अर्को भनेको यसमा एबिएस हामीले प्राप्त गर्न सक्छौँ। यो एन्टिलक ब्रेकिङ सिस्टमको कारणले गर्दा चाहिँ जुन एकैचोटि टप स्पिडमा भएको मोटरसाइकललाई बिस्तारै यसले स्पिडलाई डाउन गर्दछ र त्यसले गर्दाखेरि अल अफ अ सडन इनर्सियाको कारणले गर्दा जुन दुर्घटनाहरू हुन्छ, त्यसलाई पनि यसले चाहिँ जोगाउने काम चाहिँ गर्दछ। सो यो जुन इनोभेसन छ, यो मोटरसाइकलको टेक्नोलोजीमा नै अत्यन्तै नयाँ खालको इनोभेसन हो। सँगसँगै यसमा मोनोक्रस सस्पेन्सन पनि हामीले प्राप्त गर्न सक्छौँ, जसले राइडरको जुन राइडेबिलिटी छ, त्यसलाई अझ बढी सुधार गर्दछ। सो ओभरअलमा हेर्नुपर्दा यो जुन हाइब्रिड टेक्नोलोजीको मोटरसाइकल छ, यो यसमा नयाँ किसिमको टेक्नोलोजी सँगसँगै वाइ कनेक्टको कनेक्टिभिटी पनि हामीले प्राप्त गर्न सक्छौँ, जसमा कल मेसेजहरूको हामीले नोटिफिकेसन प्राप्त गर्न सक्छौँ, म्युजिकहरूको चिजहरूलाई यसलाई कन्ट्रोल गर्न सक्छौँ। सो ओभरअल यो न्यू टेक्नोलोजी हामीले नेपालमा चाहिँ भित्राएका छौँ, जसले चाहिँ आगामी दिनहरूमा नयाँ जेनेरेसनहरूमा चाहिँ नयाँ किसिमको आयाम थप्ने हामीले विश्वास लिएका छौँ।
यी सबैका कारण यो बाइकलाई high performance and comfort, superior mileage, sophisticated design र एडभान्स हाइटेक बाइक भन्न सकिन्छ। कम्पनीले त यसलाई अझ हाइफाई मेसिन अथवा hi-tech machine with superior mileage समेत भनेको छ।